जसको छातीमा डोजर चल्छ नि उसलाई मात्रै थाहा हुन्छ कि पीडा के हो भनेको।
अब तपाईँहरू आम पब्लिकको जग्गा चाहिँ रोक्कामा छ भनेर चाहिँ त्यो जग्गाहरू चाहिँ तपाईँहरूलाई इन्फर्मेसन नदिकन कर्मचारीहरूको नाममा चाहिँ सारियो।
छ।
लान्छ भने होइन, अलिअलि लान्छ भन्दा ठिकै छ नि त हौ। बसमा भने जुम्ला भनेपछि 25 दूर हेर्दा कम्पाउन्ड लगाइराखेको हेर्नुहोस् त।
जनतालाई चाहिँ मालपोत कर तिर्न पनि रोका गरिएको अवस्थामा त्यो जग्गाको चाहिँ अरू त्यो नगरपालिका कर्मचारीको नाउँमा जग्गा कसरी पस्यो?
अनि यिनीहरूको ठुलो खेल हो भने के भने चाहिँ बसपाको नाम गरेपछि जनतालाई ठग्ने।
सँग कुनै पनि उयो छैन क्या, बनोस् होइन, बस्न चाहिन्छ होइन, विकास विरोधी हामी पनि होइन क्या। तर हाम्रो जग्गा चाहिँ हामीलाई चाहिँ अब मुआवजा पाउनु पऱ्यो नि त, त्यतिकै त हामी छोड्दिनौँ।
तर जनताको छातीमा डोजर चलाएर विकास हुनु जरुरी छैन जस्तो मलाई लाग्छ।
सबै काटेको छ 30 फुटे बाटो। अनि यो कहाँबाट किन चाहियो बिचमा फेरि बाटोहरू निकाल्ने अरे बिचको।
फेरि बिचको बाटो निकालेको भएर
अनि यो बस पार्कको लागि यतातिरबाट छैन र बाटोहरू थुप्रै।
उहाँ बहिनीहरूको चाहिँ जग्गा अगाडि नै यहाँनिर रोडले काटिसक्यो, उता पनि काटिसक्यो, फेरि पनि रोडको नाममा यताबाट काट्दैछ क्या, बिचबाट काट्दैछ, चट्टै बाँझो त देख्नै नहुने भएको छ कि यहाँको भूमाफियाहरूलाई।
बिचबाट।
Good TV, do good, be good.
कुलसाङ अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल ल।
यहाँ रहेछ नि त, अनि दुईटा कफी।
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन, अहिले हामी धरानको वार्ड नम्बर 8 भ्रिकुटी मार्गमा आइपुगेको छौँ। यो तपाईँले दृश्यहरू देखिराख्नु भएको छ। यो खाली कम्पाउन्ड छ र केही यहाँनिर चाहिँ भवनहरू पनि निर्माण भइरहेको हामीले देख्न सक्छौँ होइन। यहाँ चाहिँ यो अहिले नयाँ बस पार्कको अवधारणा ल्याएर सरकारले अथवा चाहिँ यहाँको महानगरपालिकाले चाहिँ बस पार्क निर्माण गर्न लागिरहेको छ। तर यो बस पार्क निर्माण गरिराख्दा चाहिँ रातारात हाम्रो जग्गा रोक्का गरेर चाहिँ सरकारी कर्मचारी लगायत केही अमिनीहरूको नाममा रातारात सारियो, हामीमाथि चाहिँ घोटाला भयो अथवा हामीलाई चाहिँ दबाएर हामीलाई चाहिँ सडकमा पुर्याएर चाहिँ विकासको अवधारणाको नाममा हामीमाथि शोषण गरियो भन्ने खालको गुनासो आइसकिसकेपछि हामी यो घटनास्थलमा आइपुगेको छौँ। अब यहाँभित्र के कसरी उहाँहरू मारमा पर्नुभयो, उहाँहरूको कुरा उहाँहरूबाटै हामी सुन्नेछौँ। उहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। ओके, तपाईँको नाम?
मेरो नाम चाहिँ फुलमाया राई हो।
ए ओके, तपाईँको?
मेरो शेरबहादुर राई हो।
ओके, हजुरको?
दिलमाया लामाको प्रतिनिधित्व गर्दै म।
तपाईँको नाम चाहिँ?
मेरो मिरा।
ओके, तपाईँको?
मेरो शरणबहादुर लिम्बू। त्यो जग्गा चाहिँ श्रीमतीको नाममा छ।
श्रीमतीको नाममा कति छ हजुरको जग्गा?
64 साल बितिसक्यो श्रीमती। 3 कट्ठा।
3 कट्ठा। हजुरको?
हजुर, मेरो मणिराज राई हो, मेरो आमाको नाममा छ पन्थमाया राई।
कति छ जग्गा?
हजुर, 2 कट्ठा 6 धुरमा चाहिँ 1 कट्ठा 3 धुर चाहिँ बेचेको, अहिले काट्नेको चाहिँ 1 कट्ठा 3 धुर 23 धुर यहीँभित्र।
यहीँभित्र होइन?
हजुर।
यहीँभित्र छ। हजुरको?
मेरो नाम धनकुमार राई। मेरो चाहिँ बडा बित्नुभयो लाल ध्वज राईको श्रीमती। मेरो त्यहाँ बाँचीमाया राईको जग्गा 1 कट्ठा 6 धुरमा 16 धुरमा सबै नै अहिले बस पार्कको नाममा गरेको रहेछ भन्ने चाल पाएको।
ए, बस पार्कको नाममा गरेको रहेछ भने थाहा पाउनु।
हजुर।
हजुरको चाहिँ कति छ त्यहाँ जग्गा?
मेरो 3 कट्ठा।
3 कट्ठा। हजुरको?
मेरो चाहिँ खासमा मेरो होइन, मेरो फुपूको हो, बाची कुमारी राई र बालकुमार राई फुपाजुको हो होइन, अनि सुदेश कुमार राई पनि हो, तिनजनाको हुनुहुन्छ। उहाँहरूको चाहिँ दुईटा किटा गरेर बालकुमार राईहरूको चाहिँ 3 कट्ठा 2 धुरमा हो। जम्मै पूर्व, पश्चिम, उत्तर र दक्षिण गरेर चाहिँ 25 धुर एभरेजमा चाहिँ लगिराखेको छ होइन।
कसरी लगेको यो जग्गाको बारेमा अलिकति विस्तृत रूपमा भन्नुहोस् त। विगतदेखि अब तपाईँहरू अहिले आएर चाहिँ हामीलाई समस्या पर्यो भनेर भनिराख्नु भएको छ होइन, जालसाजी गरेर चाहिँ जस्तो नगरपालिकाको कर्मचारीहरूले चाहिँ हाम्रो जग्गा उनीहरूको नाममा पार्यो भन्ने खालको कुरा गुनासो आयो हामी समक्ष होइन।
हजुर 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 हजुर
कसरी यो जग्गा तपाईँहरूको उनीहरूको नाममा पार्यो? अब यहाँनिर अहिले देख्दाखेरि चाहिँ बस पार्क बनाउन लागेको भन्ने कुराहरू आइराखेको छ होइन, यो खाली जग्गा छ, के भएको भन्नु त?
हजुर। उहाँहरूको चाहिँ बालकुमारी र बालकुमारीको राई ए बाची कुमारी राईको केसमा चाहिँ कस्तो छ भने उहाँ पहिलाको जुन समितिमा पनि हुनुहुन्थ्यो होइन, उहाँ तदर्थ समिति उपभोक्ता समितिमा पनि हुनुहुन्थ्यो। उहाँहरूको केसमा चाहिँ के छ भने यो माथिल्लोपट्टि उत्तर र पश्चिमको केसमा उहाँहरूको रोकटोक छैन, उहाँहरूले छोडिदिइसक्नु भएको छ, बाटो बनिसकेको छ होइन। दक्षिणपट्टि चाहिँ जुन चाहिँ उहाँहरूले बस्दाखेरि उहाँहरू त्यो समितिमा रहँदाखेरि चाहिँ ओभरसियर अनि सबै उहाँहरूको त्यो प्राविधिक सहित तपाईँको जग्गा चाहिँ छेउमा 10 फिट जान्छ, तल्लोपट्टिको मिश्र पुरानो जग्गा धनी मिश्र गुरुङ हुनुहुन्छ, उहाँको चाहिँ 10 धुर जान्छ, तपाईँहरूको बिचमा 20 फुटे बाटो निस्किन्छ भन्नुभएको थियो अरे। तर त्यो नभएर अहिले चाहिँ ठ्याक्कै हाम्रैपट्टिबाट मात्रै 20 फुटको बाटो खोलेर अझै उब्रेको जग्गा मतलब 4 फिटदेखि 5 फिटसम्म छ होइन, त्यो जग्गा पनि जे तल्लोपट्टिको नाममा गाभिएर गएको छ र त्यो जग्गामा चाहिँ उहाँहरूलाई चाहिँ हामी दिन सक्दैनौँ। उत्तरपट्टि र के अरे पश्चिमपट्टि जग्गा यहीँनिर हो, यही अगाडिपट्टिको हो होइन।
कहाँको उत्तरपट्टि जग्गा चाहिँ कहाँनिर छ? ओके, यो घर भएको पनि
हजुर हजुर, घरहरू भएकै हो। त्यो पल्लोपट्टि घरको चाहिँ बाची कुमारी राई र बालकुमार राईको हो। उहाँहरूको केसमा चाहिँ पूर्व पश्चिम र उत्तरको बाटो बनिसकेको छ, दिइसकेको छ। दक्षिणको केसमा चाहिँ उहाँहरूलाई त्यही 10-10 फिटको बाटोमा 20 फिटे बाटो दिने कुरामा चाहिँ छेउमा नभएर बिचमा भएकोले उहाँहरूले चाहिँ नदिने, हामी चाहिँ पीडित छौँ, हाम्रो बिचमा मात्रै किन बाटो, हाम्रो जग्गामा मात्रै भन्ने कुरा हो उहाँहरू
बाटोमा झगडा गरेर त भएन नि त, बाटो त बनाउनु पर्यो नि त होइन त?
भएन। तर पनि अब पीडित त हो नि त, अब धेरै जग्गा जाँदैछ त। अब पहिला भन्ने चाहिँ अब पहिला चाहिँ उहाँहरूलाई स्कुलिङ गर्दा अथवा देखाउँदा चाहिँ अब छेउको सिमानामा देखाउनु भएको थियो, अहिले आउँदा त 20 फिटको बाटो त आफ्नो जग्गाभित्र मात्रै बाँकी रहेको 5 फिट जग्गा 4 फिट जग्गा पनि त अरू तल्लोपट्टिको जग्गासँग गाभिएर गयो नि त।
अनि के अर्कोको जग्गा चाहिँ नलिएर तपाईँहरूकोतिर मात्रै गाभ्यो भन्ने कुरा?
हो एकदम हो,
ए ओके, तपाईँको चाहिँ के भएको भन्नु त?
मेरो चाहिँ सुदेश कुमार राईको जग्गाको प्रतिनिधित्व हो। उहाँले नि बताइसक्नुभयो, एउटै हो,
उहाँको सेम केस।
ए के तपाईँहरूको चाहिँ बाटोको प्रब्लम हो?
यही सेम केस हो, त्यही हो, उहाँले बताइसक्नुभयो नि।
त्यही त, बाटोले गर्दाखेरि तपाईँहरूको जग्गा चाहिँ धेरै बाटोतिर काटियो भन्ने कुरा यति होइन त तपाईँहरूको गुनासो?
हजुर, आफ्नै जग्गातिर चाहिँ बाटो पऱ्यो, सबै धेरै काट्यो।
बाटो चाहियो भने त बराबर हुनु पर्यो नि, तल्लोपट्टि माथिल्लोपट्टि
बाटोतिर जग्गामा चाहिँ काट्यो भन्ने
त्यही त है।
त्यही हो, हजुर।
बाटोतिर काटेको भन्दा पनि बिचबाट निकालेको हो के, निकाल्न लागेको नयाँ बाटोहरू हो जुन चाहिँ अब जस्तै तपाईँको यो बस पार्क छ, यहाँबाट छिर्ने बाटोहरू छ, तर त्यो बाटो भनेको ऊ त्यो जग्गा यतापट्टिबाट भित्रपट्टिबाट चाहिँ निकाल्नु लागेको छ, त्यो पनि 24 फिट दिएर, ताकि 20 फिटको चाहिँ भित्र 4 फिट उब्रेको फेरि उनीहरूलाई नै यस्तो नि हुन्छ।
निकालेको पुरानो होइन,
यहाँ अगाडिबाट पनि काटेको छ, साइडबाट पनि काटेको छ। यो त दिएको छ नि त यत्रो ठुलो हाइवे 40 फिट, ऊ यहाँ 30 फिट होइन त। अनि फेरि त्यो बिचमा चाहिँ किन आवश्यक छ? यहाँ यसको लागि बाटो छैन, छ त। एक्जिट कतिवटा चाहियो, कतिवटा एन्ट्रान्स चाहियो, छवटा छवटा।
बिचमा बाटो पनि निकाल्यो।
भनेपछि यो बस पार्कको जुन यो कम्पाउन्ड अहिले हामीले खाली देखिरहेका छौँ, यो कम्पाउन्डको छेउको तपाईँहरूको जग्गा चाहिँ मतलब बाटोको नाममा चाहिँ अलिकति बढी काटिएको भन्ने गुनासो हो तपाईँहरूको के कस्तो?
बाटोको नाममा होइन, बाटो नयाँ खोल्ने, यहाँ नयाँ बाटोहरू खोल्नु लागेको छ जुन चाहिँ यति यसलाई बस पार्कलाई चाहिने भनेको एउटा एन्ट्रान्स र एक्जिट चाहिन्छ। कतिवटा चाहिन्छ यहाँ, यहाँ अलरेडी कतिवटा छ र अझै यो भित्र नयाँ नयाँ बाटोहरू खोल्नु बाँकी छ कि, त्यो खोल्नु खोजिरहेछ क्या।
प्लटिङ गरेर नयाँ खोलिएको।
यहाँ चाहिँ कस्तो देखिन्छ भने तपाईँको चाहिँ पहिला सुरुमा लिएर आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ सुन्दर बस्तीको आयोजना ल्यायो, यहाँको मान्छेहरूको ल्यान्ड पुलिङ जबरजस्ती गर्यो, आफ्नै कृत्य सिग्नेचर छ, मानेको थिएन होइन, ताकि यो सरकारी नियमअनुसार 75% मान्छे एग्री गर्नुपर्छ नि त, छैन। अनि त्यसरी गरिसकेपछि उनीहरू आफैले चाहिँ यसरी ल्यान्ड पुलिङ गर्यो। अनि सुन्दर बस्ती भने चाहिँ त्यसमा चाहिँ 31.75% अथवा 74% चाहिँ दिनुपर्ने भयो जनताले, तर मानेनन्। किन दिन्छ? अलरेडी बसिरहेको बस्तीमा कहाँबाट आयो सुन्दर बस्तीको योजना? खानको लागि हो कि के हो थाहा भएन। त्यस पछाडि चाहिँ के गर्यो भने उनीहरूले चाहिँ फेरि बस पार्क ल्यायो, किनकि विकास त सबैले चाहिन्छ। अनि त्यसरी बस पार्क ल्यायो, अनि त्यसमा चाहिँ स्मार्ट बस पार्क र स्मार्ट सिटी रे होइन, यसरी अवधारणा। तर त्यही सुन्दर बस्ती नै त आयो नि त, स्मार्ट बस पार्क स्मार्ट सिटी भनेपछि। अनि यसरी यहाँ अनि सबै जग्गा चाहिँ यसरी अधिग्रहण गरेर चाहिँ उनीहरूले चाहिँ के भन्छ यो बाटोहरू निकाल्ने, बिचमा अर्काको जग्गा छ नि, अब बाटोमा नपर्ने, अगाडि त बाटोले यसरी काट्यो काट्यो, यो साइडमा काट्ने होइन, ऊ तलबाट फेरि अर्को बाटोहरू निकाल्ने, छेउबाट सबैतिर छाप्ने क्या, अनावश्यक त्यो।
अनावश्यक बाटोहरू निकालिरहेको छ।
अनि त्यो प्लटिङ गरेको जस्तो छ क्या यिनीहरूले, त्यस्तो देखेको छ।
त्यो बाटोले चाहिँ जग्गा आफ्नो काट्यो भनेर चाहिँ तपाईँहरूको गुनासो चाहिँ त्यो हो खास?
बाटोले होइन, यो चाहिँ अनावश्यक धेरै बाटोहरू, बाटोले त हेर्नुहोस् त, यही बाटो, यो 40 फिटे बाटो, 30 फिटे भनेको थियो पहिला, 40 फिटे अब निकालेछ अहिले, उता अगाडि पनि काटेछ यो घरको उतातिर होइन, सबै काटेको छ 30 फिटे बाटो। अनि यो कहाँबाट किन चाहियो बिचमा फेरि बाटोहरू निकाल्ने अरे बिचको?
फेरि बिचको बाटो निकालेको भएर?
अनि यो बस पार्कको लागि यतातिरबाट छैन र बाटोहरू थुप्रै, अनि त्यो किन निकाल्दैछ आफै विचार गर्नुहोस् न। त्यही हो।
ओके ओके, हजुरको चाहिँ के भएको बुवा?
मेरो चाहिँ उतो गर्दै उता छ कि 3 कट्ठा जग्गा होइन, मेरो श्रीमती नाममा छ। श्रीमती चाहिँ 64 सालमा बितिसक्यो होइन, जग्गा नाम सारी भएको छैन। एउटा श्रीमती अब म त अब जे होस् हामी त एउटा यसो नोकरी गर्ने मान्छे त विदेशमा त हुन्छ होइन। अनि यिनीहरूको ठुलो खेल के भने चाहिँ बसपाको नाम गरेपछि जनतालाई ठग्ने, झुक्क्याउने। अब बसपा भनेपछि अब होइन एकछिन सोच्दा त राम्रो हो नि होइन, तर मुखले मात्रै बसपाको एक नम्बर चाहिँ के बस पार्कमा नगरपालिका बैठक बस्दैन, बोर्डले निर्णय गर्दैन, त्यो कागतै छैन होइन। त्यो त सिधा भएर गर्यो। अनि के गरेको छ भने अब श्रीमतीको नामदेखि त मेरोमा आउँछ नि नामसारी होइन, नामसारी नै भएको छैन। एक त बस पार्कले रोकेको छ होइन, रोका पनि मुखले मात्रै छ है। अब अहिले हेर्दाखेरि त्यहाँ थाहा छैन 25 धुर लगेछ, 360 धुरमा होइन, 25 धुर लग्यो।
तपाईँहरूको
जग्गा धनीले थाहा हुनु पर्दैन, त्यो जग्गा पनि लग्यो। अहिले 1.5 तले बिल्डिङ पनि उठिसकेको छ अहिले हेर्नुहोस् न।
ए उनीहरूले बनाइसकेको छ?
अरे त्यो चाहिँ के हो भन्दा मेरो छोराको अरे। ल कसरी चाहिँ छोराले बनायो होइन? अब छोराले त मैले पो उ गरेर अंशबन्दा दिएर धनी पूजा बनाइदिएर नक्सा बनाएर होइन उसले बनाउँछ। र पछि यतामा रोकाम छ, रोकाम नि गर्थ्यो, फेरि भोलिपल्टदेखि छिटो छिटो गर है भाइ भन्छ होइन। अनि त्यो माथि इन्क्वायरी जाँदाखेरि आ बुबा बनाइदिनुहोस् तपाईँको छोरा बिग्रिन्छ। अहिले मान्छे भन्छ अब कस्तो गर्दैछ कर्मचारी होइन, कति दुःख लाग्यो। त्यो छोरा अहिले घर बनाएर बसेको छ हो, कान्छा छोरा।
तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्छ त? ए अनि घर कसरी तपाईँको छोराकै बन्नेको घर चाहिँ?
उनीहरूले भन्छ त्यो भन्नु मतलब अलिकति
उहाँको छोराको बनेको
होइन, उहाँकै छोराको बन्नेको होला र त नि तपाईँको छोराको भने त कसरी?
होइन, उहाँको नाममा नआइकन चाहिँ अब उहाँको
मेरो नाममा नाइका कसरी
छोराको नाममा
छोराले चाहिँ बनाएको दियो बनाउनु भनेर चाहिँ बनाएको
आयो, उसको आमा त मरिसके, नाम सही नै भएको छैन,
यस्तो नि त, जे भए पनि त्यो त जस्तो तपाईँको नाममा आए पनि नआए पनि तपाईँको छोराले पाउने अंश त पाउँछ नि त, पाउँदैन त? अनि तपाईँको छोराको नाममा पाएको जग्गा उसले घर बनायो त अनि के चाहिँ प्रब्लम भयो त? त्यो त त्यो कर्मचारीले बनाएको होइन होला नि त घर त।
होइन, पाएको होइन, दिएको होइन उहाँले।
दिएको होइन, छोरा त मैले दिनु पर्दैन।
हे भगवान्, अब अहिले कर्मचारीको नाममा त्यो जग्गा गएको हो र?
होइन,
कर्मचारीको नाममा
होइन तल्लोपट्टि उहाँको चाहिँ जाँदैछ,
यस्तो हो,
25 धुर चाहिँ जाँदैछ।
25 धुर जाँदैछ क्या
25 धुर गयो। अनि त्यो मेरो भन्नु मतलब मलाई थाहै छैन, छोराले पनि घर बनाइदियो अरे होइन, भनेपछि त 25 धुर पनि गयो, छोराले बनाइदियो नगरपालिकाले।
घर चाहिँ कसले बनाइदिएको? नगरपालिकाले तपाईँको छोरालाई घर बनाइदिएको? कसरी बनाइदियो त उसले चाहिँ घर?
नगरपालिकाले हो त्यो हो।
नगरपालिकाले चाहिँ अब उयो दियो,
प्रमाणहरू मैले यहाँ बोकेको छु,
अनुमति दियो
अनुमति दियो
ल अनुमति दियो, मैले रोका पनि मैले गरेको
उहाँलाई त्यो रोका देखाएको छ, तर त्यो साथसाथै उहाँको तल्लोपट्टिको जग्गा पनि लगिदिएको छ क्या हजुर। मेन उहाँ
ए कति?
रोक्का भएको जग्गा
ठिक हो।
रोका भएको जग्गा बनाएको
अब छोराले दिनुपर्छ होइन,
ल्यान्ड पुलिङ गरेर रोक्का भएको जग्गाहरू
नगरपालिकाले दिएर
र मैले छोराले म अंश दिएर धनी पूर्जा निकालिदिनुपर्छ, उ गरिदिनुपर्छ, उसको प्रमाण के पनि छैन होइन। नगरपालिकाको उनीहरू हेऱ्यो उसको प्रमाण के छैन, बुबा ठिक छ यसलाई रोका गर्दा हुन्छ भनेर रोका गरिदियो, फेरि भोलिपल्टै कन्टिन्यू गरेको छ।
रोका साथै उहाँको तल्लोपट्टिको
अहिले हेर्नुहोस् न,
अनि छोरासँग चाहिँ तपाईँको कुरा हुँदैन र?
जग्गा पनि
अब छोरा राम्रो मान्छे भए चाहिँ हुन्थ्यो होला नि होइन, त्यो छोरा पनि त्यस्तै हो, त्यस्तै खालको हो होइन।
छोरा अगतिलो
तपाईँ जग्गा चाहिँ कति चाहिँ मिचिएको छ त्यहाँ?
तल्लोपट्टिको
तल्लो उनीहरूले पछि दूर लग्यो होइन,
25
हो, त्यो बस पार्कको
आयोजना।
अब त्यो बाँकी घरमा जग्गामा चाहिँ अब छोराले पनि घरमा
नाममा आयोजना रहेछ
त्यो 25 धुरमा चाहिँ पैसा नदिकन लगेको कि पैसा दिएर?
छ, नदिकन के थाहा पनि छैन त्यो पनि
हो, त्यो एउटा
पैसा लगेको पनि थाहा छैन?
अहिले होइन। म भन्नु मतलब
मुआब्जा केही दिएको
होइन, मतलब जग्गा लगेको पनि थाहा छैन?
के म
थाहा छैन।
थाहा छैन, अलिअलि लान्छ भन्यो होइन, अलिअलि लान्छ भन्दा ठिकै छ नि त, बस पार्कमा डुङ्ला भनेपछि 25 दूर हेर्दा कम्पाउन्ड लगाइराखेको हेर्नुहोस् त, जानकारी हुनु पर्दैन।
मुनिको चाहिँ सबै लगिदिएको,
अनि तपाईँले गएर भन्नुभयो होला नि त त्यहाँ होइन नगरपालिका?
कति भन्दा पनि हामीले कुनैले अब यता माथिबाट तपाईँले के भन्नु चाहन्छ, यो अख्तियारमा मुद्दा पनि छ होइन, अख्तियारदेखि अनुसन्धान गर्न आयो, एम्बेसडरमा त्यहीँभित्र बसेर प्रतिवेदन लेखेर फर्केर गएको पनि छ। अब त के गर्नु हामीलाई होइन, त्यस्तो गरेपछि त्यस्तै साह्रो गरेको छ। अब त्यो चाहिँ तपाईँले भनेको ठिक हो, छोरालाई अंशभन्दा दिनुपर्छ होइन, तर नगरपालिकाले दिने होइन नि, मैले दिने हो नि होइन।
हो।
ल एक किसिम एक्जाम्पल, ल बस पार्क पास भयो एक होइन, त्यो उब्रेको जग्गा त नाम त मेरोमा आउँछ नि होइन। अब मेरो नाममा आएपछि छोराले दिन्छु या के गर्छु होइन, त्यो त हो। तर उनीहरूले त त्यति साह्रो उ गरिरहेको छ, यिनीहरू कागज यहीँ नै छ रोकाहरू होइन, उ गरेको छ भित्र।
ओके ओके हुन्छ। हजुरको चाहिँ के भएको?
हजुर, मेरो चाहिँ अब आमाको नाममा थियो जग्गा होइन, 2 कट्ठा 6 धुर थियो। तपाईँको अब 1 कट्ठा 3 धुर चाहिँ हामीले बेचेको, आमाले बेच्नु भएको, त्यस्तै कारणले गर्दाखेरि।
यो अलिकति यो प्रेसर छ कि म चाहिँ सानो उ हुन्छ क्या, रिस मात्रै हो।
अनि बाँकी रहेको 1 कट्ठा 3 धुर चाहिँ यो आयोजना जुन चाहिँ अहिले यो बस पार्कको नाममा चाहिँ उहाँहरूले पुरै कब्जा गरिराख्नु भएको छ क्या।
कसरी कब्जा गरे?
उहाँहरूले अब हाम्रो नाममै छैन भनौँ न, मेरो नाममा छैन। अब जस्तै कि आमा हुनु, आमाको नाममै छ होइन, तर त्यो उयसमा मात्रै क्या हाम्रो पुरानो धनी पूर्जामा चाहिँ आमाको नाममा छ, तर माथि गएर मालपोतमा हेर्दाखेरि चाहिँ त्यो सबै 2 कट्ठा 6 धुरै आयोजनाको नाममा रहेछ क्या।
कसको नाम? आमाको नाममा छ?
तपाईँको
कसरी आयोजना? आमाले बेच्नु भएको थियो कि?
बेच्नु भएको थियो होइन, 1 कट्ठा 3 धुर आधी चाहिँ बेचेको हो, आधी चाहिँ बेचेको, आधी चाहिँ बाँकी रहेको हो होइन।
आधी बेच्नु भएको थियो।
त्यसमा चाहिँ कुनै पनि क्षतिपूर्ति नदिकन उनीहरूले चाहिँ अब उठाउनु खोजिरहेछ क्या हामीलाई।
एकलौटी तपाईँलाई तानेको।
हजुर
अनि यो विषयमा तपाईँले कुरा गर्नुभयो नगरपालिकामा गएर?
गरेको हामीले बारम्बार गरेको।
के भन्नुहुन्छ उहाँले?
उहाँहरूले चाहिँ अब 5 धुर यता दिन्छौँ भन्छ, अब 23 धुर लगेर चाहिँ 5 धुर दिने अरे होइन। 5 धुरमा चाहिँ अब के गर्नु हामीले होइन, त्यो चाहिँ हामीलाई मन्जुर छैन होइन।
हामीले बारम्बार यो कुराहरू अब नगरपालिकाको सबैसँग कुरा गरेको, मेयर साहबसँग कुरा गरेको 4-5 चोटि गएर होइन, अनि आयोजना समितिको अध्यक्षसँग पनि कुरा गरेको, उहाँहरूले कुनै पनि सुनवाई नगरिकन नै यो अस्ति चाहिँ तपाईँको 15 दिनको अल्टिमेटम त्यहाँ भएको संरचनाहरू, बोट बिरुवाहरू सबै वालहरू भत्काउनु भने पछाडि चाहिँ हामीले अरू नयाँ अरू कदमहरू चाहिँ हामीले चालिरहेको छौँ अहिले आएर। अब दिदीहरूलाई अब हेल्प मागिरहेछौँ भनौँ न।
ए ओके, तपाईँहरू अलि एक्सनमा आउनु भएको छ अहिले चाहिँ।
हजुर हजुर
भनेपछि तपाईँहरूको जति छ त्यो खाली गर्नु भनेर भनिसक्यो।
भनिसकेको छ, तर अब हामीले मुद्दा पनि हालिसकेको छौँ, स्टरहरू आइसकेको छ होइन।
ए
यो केसहरू भनेको हामीले अख्तियारमा पनि हालिसकेको केसहरू हो, उताबाट पनि सुनवाई भएन क्या। तपाईँको 64 सालमा हामीले अख्तियारमा पनि अब पहिला दिइसकेको, पहिला चाहिँ हाम्रो अब बडा आमाहरू चाहिँ लड्दै आउनुभएको थियो, उहाँहरू अहिले दुईजना बित्नु भइसक्यो होइन, अरू व्यक्तिहरू पनि अब बितिसक्नु भयो।
ए ओके।
अनि प्लस यहाँ 5जना तुल्चा गुरुङ समेत उहाँहरू चाहिँ मिल्नुभयो पहिलाको अब वडा हाम्रो सङ्घर्ष समितिको तपाईँको अध्यक्षहरू अनि उपाध्यक्षहरू होइन, कोषाध्यक्षहरू को को हुनुहुन्थ्यो उहाँहरू मिल्नुभयो। उहाँहरू मिलिसकेको पछाडि चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ छोडिदिनु भयो क्या, उहाँहरू टाटो बाटोहरू बोल्नु सक्नेहरू, अनि हामी चाहिँ अब नबोल्ने सिधा सादाहरू चाहिँ हामीलाई चाहिँ उहाँहरूले अब ब्याकआउट गरिदिनु भयो भनौँ न। अनि त्यस पछाडि चाहिँ यो बस स्ट्यान्ड सुरु भएको। हामीलाई यो बस स्ट्यान्डकोसँग कुनै पनि उयो छैन क्या, बनोस् होइन, बस स्ट्यान्ड चाहिन्छ होइन, विकास विरोधी हामी पनि होइन क्या, तर हाम्रो जग्गा चाहिँ हामीलाई चाहिँ अब मुआवजा पाउनु पऱ्यो नि त, त्यतिकै त हामी छोड्दिनौँ होइन। सम्पत्ति भनेको यति मात्रै, अब मसँग अब टन्नै मन्नै सम्पत्ति भए त अब सोचिन्थ्यो पनि होला, तर म चाहिँ सक्दिनँ क्या। अनि सबै पनि जाँदैछ, 23 धुरै जाँदैछ
तपाईँको सबै नै जान्छ त्यो। त्यो गयो भने चाहिँ तपाईँ सडकमा आउने।
सडकमा आउने। अनि म हजुर हजुर त्यही भनिरहेछ।
उसले चाहिँ 5 धुर दिन्छु भनेर भनेको छ।
अनि यो के अरे मेसेजतिर चाहिँ पुरै उयो आउँछ क्या अहिले युट्युबको अब पहिला पहिला भिडियोमा होइन, योगदान दिनु नि यताउति भन्दै होइन। म तपाईँहरूलाई होइन हार्दिक अनुरोध गर्छु होइन, तपाईँहरू इच्छा हुनुहुन्छ भने अनि तपाईँहरूको नाममा भएको होइन जग्गा मलाई दिनुहोस् 23 धुर, अथवा मलाई एक कट्ठा मात्रै दिनुहोस् 20 धुर होइन। अनि तपाईँहरूलाई चुन्नलाई अवसर छ क्या, तपाईँहरू लानु सक्नुहुन्छ यो होइन, योगदान दिनु सक्नुहुन्छ भनौँ न। अनि त्यति मात्रै हो, जो जसले त्यो कमेन्टहरू गर्नुहुन्छ।
यो जस्तो यो खाली जति कम्पाउन्डहरू देखिरहेको छ नि, यहाँभित्र चाहिँ छैन तपाईँको जग्गा, यसको आसपासमा भएको जग्गाहरू चाहिँ
मेरो चाहिँ त्यहीँ छ, मेरो ठ्याक्कै
त्यो पोलको तलको
तपाईँ ए तलको,
हजुर
दुईवटा घर हजुर,
ए त्यो तलको त्यो
त्यहाँ चाहिँ ठ्याक्कै तपाईँको अहिले यो वाल बन्दैछ नि होइन, त्यो वाल बनाउनु लागेको रहेछ क्या यिनीहरूले
ए ए ए ओके,
तल पनि लान्छ के छ होइन।
ठ्याक्कै।
अब त्यसको अब त्यहाँसम्म चाहिँ छँदैछ, तलतिर अब के गर्छ त्यसमा
त्यो
ओके।
हो।
त्यो यो अहिले खाली भएकोदेखि छेउछाउको जग्गाहरू चाहिँ तपाईँहरूको चाहिँ यसरी परिरहेछ अहिले।
हाम्रो त ठ्याक्कै यही हो नि, यहीँ कम्पाउन्ड बिचमै पर्छ।
हजुर यही हो तल्लोपट्टि हाम्रो पुरै हो हजुर।
कम्पाउन्डको बिचैमा पर्छ है।
त्यो
बिचमा
ओके ओके, हुन्छ। हजुरको चाहिँ
मेरो नाम धनकुमार राई हो, म लालध्वज राईको कान्छा भाइको छोरा। मेरो देमा बाँचीमाया राईको यही जग्गा हजुर बस पार्कको नाममा। पहिला चाहिँ यहाँ के भने सुन्दर बस्तीको नाममा चाहिँ उहाँले कुरा निकाल्नु भयो, त्यो कुरा गर्दा सुन्दर बस्तीमा नदिने भन्दा दिने भन्ने शर्त गर्नु भएन। दिँदाखेरि कति भने 3-3 धुर दिने कुरा थियो। त्यो अवस्थामा चाहिँ हामीले बडाहरूले सबैले दिने भनेर हामीले गराएर गराउनु भयो, तर जति काट्ने तल्लोपट्टि काटिसक्यो अनि 3-3 धुर दिने भनेर गराउनु भयो। तर पेपर वर्क त्यसरी पछि चाहिँ बस पार्क ल्याउने विभिन्न नाम गरेर चाहिँ अहिले चाहिँ हाम्रो यो सेम हाम्रो उहाँ माइलाको हाम्रो जेठाबाट देमाको, र उहाँ देमा हुनुहुँदाखेरि नै धनीपुर चाहिँ उता लगेपछि देमा 73 सालमा बित्नुभयो, बडा 78 सालमा बित्नुभयो। तर उहाँले आफ्नो नाममा ल्याउनु खोज्दाखेरि के भने धनीपुर चाहिँ माथि भएको गर्दाखेरि नामाकरण हुन सकेन। त पछि हिजो अस्ति सोध्दै जाँदा त हामीले 2064 4/14 गते ढड्डामा गएर हेर्दा त उहाँ हाम्रो 1 कट्ठा 3 धुर र हाम्रो जेठाबाट बाँचीमाया राईको 1 कट्ठा 16 धुर पुरै बस पार्कको नाममा नामाकरण गरिदिएको छ।
ए त्यो तपाईँहरूले किनेको बेचेको होइन, नबेचिकन?
बेचेको होइन, हामीलाई जब कि थाहा छैन। हाम्रो धनी पूर्जा चाहिँ छ हातमा, नयाँ धनी पूर्जा खिचेर पुरानो दिएको भन्छ, तर हामीलाई केही दिएको छैन। यति पाउँछ भन्ने हामीलाई भरवाले मुखले मात्रै भनेको छ, तर फिल्डमा कति दिने कहाँ जग्गा दिने भन्ने केही थाहा छैन। त्यसो भन्दा भन्दा हामी पहिलादेखि यसको विरोध गर्दै थियौँ, तर पनि यो बिचमा के माफिया भयो यस्तो स्थिति आइपुग्यो। र वास्तविक के रहेछ भने हामी मालपोतमा खोइ दाजुभाइ गएर हेर्दाखेरि त हाम्रो दुवैजनाको कि त 64 4/14 गते बस पार्कको नाममा नामाकरण गर्दैछ, अनि एउटै हाम्रो त राखिदिएको छैन। अनि हामी त यो यसो यो पारा त हामी त सडकमा आउँछ हजुर।
तपाईँलाई क्षतिपूर्ति पनि केही पनि दिएको छैन?
क्षतिपूर्ति केही छैन हजुर।
ओके, कति जति घर जतिको चाहिँ कति जति व्यक्तिको चाहिँ यसरी जग्गा तलमाथि पारिएको छ?
हामीले अब अहिले चाहिँ आएर पहिला चाहिँ अब त्यो सङ्घर्ष समिति हुँदाखेरि चाहिँ लगभग 22-23 घर थियौँ होइन, अनि विदेशमा हुनुभएकोहरू चाहिँ थाहा छैन। अहिले आएर चाहिँ हामी 10-11 घर छौँ।
11 घर।
हजुर
टोटल कति जग्गा जति चाहिँ तपाईँहरूको भएछ?
टोटल चाहिँ अब त्यो त उयो गरेको छौँ, क्यालकुलेसन गरेको छैन
क्यालकुलेसन गरिराख्नु भएको छैन होइन? तपाईँको माग चाहिँ के, मतलब त्यो हामी बस सरकार दिँदैनौँ भन्ने हो कि, अथवा हामीलाई इन्फर्मेसन नदिकन चाहिँ यस्तो गर्यो भन्ने खालको हो कि गुनासो चाहिँ, अथवा होइन हामीलाई चाहिँ उचित क्षतिपूर्ति दिएर बस पार्कले लगे पनि लगोस् भन्ने के हो खास?
होइन। हाम्रो बस पार्कमा दिने जति दिइसकेको छौँ, तल्लोपट्टि बाटोको लागि दिइसकेको छौँ। अनि माथिल्लोपट्टि पनि अहिले जुन मेरो घर छ होइन, त्योदेखि माथि चाहिँ दिने हो क्या हामी। त्यस्तो अब हामी विकास विरोधी पनि होइन, अब फ्रीमै दिने हो हामी, माथि जति पर्छ त्यो घर चाहिँ भत्किनु भएन भन्ने चाहिँ हाम्रो हो।
ओके।
त्यति मात्रै।
यहाँ चाहिँ कस्तो भइरहेछ भने एकदमै फटाइ पनि भइरहेछ क्या। जसरी चाहिँ यो 2059 सालमा चाहिँ यो ल्यान्ड पुलिङ गर्यो होइन, अनि के अरे जग्गाहरू राख्यो उनीहरूले जबरजस्ती। त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ कस्तो देखिन्छ भने उनीहरूले आफै हामीलाई चाहिँ रोका गरिदियो 59 साल 61 सालमा, तर 62 सालमा चाहिँ के गरेछ भने उनीहरू आफैले यहाँ बिचको जग्गा किनेछ भन्छ के अरे होइन, उनीहरूले अस्ति भन्यो किनेर चाहिँ लक्ष्मी राई भनेको जग्गा किनेर चाहिँ उनीहरूले चाहिँ नगरपालिका कर्मचारी अनि यहाँ धरानको के भन्छ यो जग्गा व्यापारीको नाममा सबै यो आयोजना अमिने आयोजना यो उयोहरू पूर्व आयोजना त्यो प्रमुखहरूको आफ्नो मान्छे यस्तोहरूको जग्गाहरू छ क्या यो बिबिच वरिपरि त्यस्तो छ, यसरी गरेको छ।
ए भनेपछि तपाईँहरू आम पब्लिकको जग्गा चाहिँ रोक्कामा छ भनेर चाहिँ त्यो जग्गाहरू चाहिँ तपाईँहरूलाई इन्फर्मेसन नदिकन कर्मचारीहरूको नाममा चाहिँ सारियो।
हामीलाई चाहिँ रोका गर्यो, उपभोक्ता समिति बनायो, हामीलाई रोका बनायो 59 साल 61 सालमा। उनीहरूले चाहिँ त्यसो गर्यो, उनीहरूले चाहिँ 62 सालमा किनेर होइन त्यसरी जग्गा किनेर वरिपरि यही बस पार्कको वरिपरि चाहिँ उनीहरूको जग्गा छ। अनि त्यस पछाडि के गर्यो भने ठ्याक्क लगाएर उनीहरूले त्यसरी 62 सालमा सबै पास गरिसकेपछि 62 साल भदौ यस्तै 27 गते कति चाहिँ राजपत्रमा निकाल्यो कि यो चाहिँ के अरे बन्द छ भनेर त्यति बेला चाहिँ निकाल्यो। सबै सुनियोजित ढङ्गले हुन्छ नि सोझा साझा जनताको जग्गा चाहिँ उनीहरूले आफ्नो कब्जामा राखेर कस्तो भने यहाँनिर अब बस पार्क आउँछ भनेर उनीहरूलाई थाहा भएपछि उनीहरूलाई त थाहा हुन्छ आयोजना आउँदैछ भनेपछि चाहिँ उनीहरूले यस्तो गरेको हो, तर उनीहरूले होइन भन्छ होइन। त्यस्तै हाम्रो केसमा हाम्रो जग्गा यहाँ पर्दैन, हाम्रो जग्गा भनेको उता पर मेन एन्ट्रान्सदेखि यतातिर पर्छ होइन। त्यहाँ चाहिँ के गरेको छ भने अब हाम्रो जग्गा बाटोले काट्यो काट्यो ठिक छ, तर उतापट्टिको जग्गालाई पनि यता साइडबाट दिनु रे, तल्लोपट्टिबाट पनि दिनु रे, माथिल्लोपट्टिबाट पनि दिनु रे, त्यसरी। अनि हामी मानेको थिएनौँ, हामी पनि सङ्घर्ष गरिरहेको। यो शिलान्यास भयो होइन, भएपछि यो शिलान्यास भए पनि मन्जु भण्डारीले गर्यो। त्यसपछि हामी मानेको थिएन, हामीलाई एउटा एउटा गरेर बोलाएको बोलाएको गर्ने के, पहिला पहिला ग्रुपमा जाने, त्यो सङ्घर्ष समिति फाटफुट आफै कता गयो। त्यसपछि हामी एक एकजनालाई बोलाउनु थाल्यो। बोलाएपछि चाहिँ हामीलाई के भन्यो भने अब तपाईँहरू लिनुहुन्छ भने लिनुहोस्, नभए चाहिँ तपाईँहरूले पाउनुहुन्न, सबैजना आइसक्यो, मिलिसक्यो, स्टार्ट भइसक्यो, सबै यो हामीले सुरु गरिसक्यौँ, अब तपाईँहरूले के पनि पाउनुहुन्न क्षतिपूर्ति त्यस्तो भन्नु थाल्यो होइन। भनेपछि हामी बाध्य भयौँ, एउटा अब डर त्रास पनि भयो, त्यो जग्गा जाँदैछ 22 धुर 3 कट्ठामा होइन। अनि त्यस पछाडि अब अहिलेको जमानामा के अरे एक कट्ठा किन्न कति महँगो छ। अनि त्यस पछाडि हामीले अब के गर्ने त, अब कुनै उपाय छैन, सबै कोही पनि छैन भन्ने भएपछि चाहिँ हामीले पनि एउटा हुन्छ त भनेर साइन गऱ्यौँ। जग्गा कहाँ छ भन्दा यहाँ छ नि भनेर देखाउने के, यहाँ छ भने यहाँ देखिन्छ भन्दाखेरि ट्याक्कै उनीहरूले चाहिँ त्यो उयो नगरिदिने, यही ठाउँ भनेर नदेखाउने। अनि त्यस पछाडि ल नि त भनेर हामीले अब हामी सोझो साइन गऱ्यौँ, अर्का 9 धुर दिने भयो त्यसमा होइन, 9 धुर दिने भयो, 21 धुर कतिमा 9 धुर दिने भयो, त्यसमा अब 13 धुर उनीहरूले लग्यो है। अब त्यत्तिकै लग्यो, यताबाट पनि च्याप्ने, ऊ पछाडिको जग्गाले पनि च्याप्ने, यताको पनि च्याप्ने, त्यसरी लग्यो। भरे त्यो 9 धुर त कसको परेछ भने उहाँ भाइले फेरि बोलाउनु भयो हामीलाई, त्यसको 3 महिना जतिमा लिएको, 3 महिनामा के रहेछ भनेर बुझ्न आएँ। आउँदाखेरि त अनि त्यहाँ अब भेट्नु थालेँ, 2-3 पटकमा त मैले थाहा पाएँ एउटा छ्यामाको रहेछ जग्गा चाहिँ होइन, उहाँको जग्गा त अगाडि पछाडि काट्दैछ भनेर सुनेपछि उहाँको नाम लिएपछि यहाँ यसो नक्सा यसो अब गर्दाखेरि त थाहा पाइन्छ नि, ए तपाईँकै जग्गा रहेछ भनेपछि उनीहरू उफ्रिन थाल्यो होइन, जग्गा कसरी लिस तिमीहरूले धनी पूर्जा हामीलाई थाहै छैन भन्छ, उफ्रिन्छ होइन, तर हामीलाई पनि थाहा छैन। यसरी कसको जग्गा कसलाई, कसको जग्गा कसलाई रहेछ, अलरेडी यो सबै चाहिँ उनीहरूले उयो गरेर राखिसकेको छ क्या, अर्काको जग्गा यसरी काटकुट बनाएर यताउता गरिरहेछ। यो विकासको आयोजनाको नाममा जाने भने ठिकै हुन्थ्यो, तर के गर्दैछ मेरो जग्गा काटेर कसैको नाममा जाँदैछ। यहाँ चाहिँ के भइरहेछ, कसैको चाहिँ जग्गै नदिनु पर्ने, कसैलाई त थपिदिने, कसैको ऊ कुना काप्चाको जग्गा छ भने यहाँ बिचबाट 40 फुटमा ल्याएर राखिदिने, यतातिर राखिदिने होइन। अनि अब उहाँकोहरूको जो जो चाहिँ अब हुन्छ नि काम मिलाउनु पर्ने मान्छेहरूको चाहिँ त्यसरी मिलाएको छ।
अब तपाईँहरूको माग चाहिँ के त?
हाम्रो माग के भने यसरी यो विकासको नाममा चाहिँ यो जुन चाहिँ छ नि यो छेउछेउमा काट्नुपर्ने जग्गाहरू चाहिँ त्यो आवश्यक छैनन्, अनावश्यक यो जुन चाहिँ बाटोहरू खोल्न लागेछ त्यो पनि नचाहिँदैन हामीलाई होइन। हामीले खोल्नु पऱ्यो भने हामीले आफै सल्लाह, हामीलाई सल्लाह गर्नु पऱ्यो राम्रो तरिकाले होइन, चित्त बुझाउनु पऱ्यो होइन। अनि यसरी चाहिँ उनीहरूले चाहिँ गलत ढङ्गले चाहिँ आफ्नो हाम्रो जग्गाहरू लानु खोजिरहेछ, त्यो चाहिँ हामी मान्दैनौँ।
ओके, हामीसँग हुनुहुन्छ यो घटनालाई सुरुदेखि इस्युलाई उठाउने पनि हुनुहुन्छ, साथै उहाँहरूको गुनासो लिएर उहाँ अगाडि उत्रिराख्नु भएको, अब यहाँको अस्ति भर्खरै उठ्नु पनि भएको थियो, थोरै मतले मात्रै उहाँ पराजित हुनुभएको छ, तर आम सम्पूर्ण पब्लिकको मासमा त्यो समस्याहरूलाई उठाउने इस्युमा चाहिँ उहाँ सधैँभरि अग्रपङ्क्तिमै हुनुहुन्छ। त्यही इस्युकै सिलसिलामा उहाँ पीडितहरू चाहिँ उहाँ समक्ष जोडिएर यो घटनाको बारेमा विवरण दिइसकेपछि उहाँले यो विषयमा आवाजहरू पनि उठाइराख्नु भएको छ। अब उहाँबाट हामी बुझ्ने कोसिस गर्दछौँ। सर्वप्रथम सरिन खिङबा तामाङलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, अब यो घटनाको बारेमा उहाँ पीडितहरूले हामी समक्ष पनि भन्नुभयो, तपाईँले पनि पटक पटक भन्दै उठाउँदै आउनुभएको इस्यु हो। यो के हो खास, यसलाई कसरी लिनुहुन्छ? कोही बाटोले गर्दा काट्यो भन्नुहुन्छ, कोही हामीलाई नसोधिकन हाम्रो जग्गा चाहिँ लग्यो भन्नुहुन्छ, कोही मेरो जग्गा अर्कोले अर्कोको जग्गा अर्कोलाई हो त्यसरी साटिराखेको छ भन्नुहुन्छ। यो घटनालाई कसरी बुझ्नुहुन्छ तपाईँ, पहिला त्यो बताउनु त।
त्यही त, अब यहाँनिर चाहिँ कसरी एउटा भ्रामक एउटा ऊहरू कार्यक्रम लिएर आयो, प्रोजेक्टहरू चाहिँ इन्ट्री गराएको छ कि। पहिला सुरुमा सुन्दर बस्तीको नाउँमा जग्गा चाहिँ उ गर्न खोज्यो है, त्यसपछि फेरि भएन भने त्यसबाट त्यो जग्गा दिने न जनताले जग्गा नदिने जस्तो देखेर फेरि बस पार्कको अवधारणा लिएर आयो क्या। बस पार्कको अवधारणा लिएर आउँदै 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 फेरि त्यो बस पार्कमा पनि धेरै जग्गा अब नपाउने जस्तो देखियो नि त। त्यसपछि फेरि त्यहाँनिर चाहिँ स्मार्ट बस सिटी अनि स्मार्ट के अरे त्यो टाउन प्लानिङको एउटा अवधारणा लिएर आयो। र त्यो लिएर आउँदै आउँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो जुन एउटा देखिएको छ जग्गा, हामीले त बस यहाँको जनताहरूले के उहाँहरूले के पीडितहरूले के हुन्छ भने हामीले त विकासको नाउँमा बस के अरे बस पार्कलाई हामी जग्गा दिन्छौँ नदिने होइन, हामीले दिइ पनि सकेको छ, तर आवश्यकभन्दा बढी जग्गा चाहिँ किन हाम्रो चापिराखेको छ भन्ने गुनासो चाहिँ उहाँहरूको क्या। अब जस्तो अहिले भर्खर उहाँले कुरा निकाल्नुभयो, यहाँनिर बिचमा एउटा बुट्टा भरिभरि नगरपालिकाको कर्मचारीहरूको नाउँमा जग्गा छ, आफ्नो आफन्तको नाउँमा जग्गा छ, एउटा साधारण अमिनको नाउँमा जग्गा छ होइन। र समितिभित्रका जसले चाहिँ यो कुरा मिलिसक्यो, सङ्घर्ष समिति मिल्यो भनेर चाहिँ भनिएका व्यक्तिहरूको नाउँमा जग्गा छ यहाँनिर। तर मेन यही भित्र छ नि।
यही कम्पाउन्डभित्रै, यही भित्रै।
अनि उहाँहरूको सुविधाको लागि चाहिँ कस्तो मजाले कि जता जता घर छ त्यतै त्यतै प्लटिङ गरेर लिएर गएको रोड निकालिदिएको छ क्या होइन। भनेपछि यो अवधारणा, यो प्लटिङ गर्नु भनेको त नगरपालिकाको कर्मचारीहरूको नाउँको जग्गा चाहिँ यो जो जग्गा धनी छ उनीहरूले जग्गा दिएको, उनीहरूले नै किन्न चाह्यो भने किन्न पाइन्थ्यो, उनीहरूकै जग्गा उनीहरूकै अधिकारको कुरा हो नि त। तर यहाँनिर चाहिँ जुन जग्गा धनी छ उनीहरूलाई बाइपास गरेर बाहिरको व्यक्तिहरूले चाहिँ त्यहाँ जग्गा चाहिँ प्लटिङमा आफ्नो नाममा लिइराखेको छ। त्यो जग्गा चाहिँ फेरि कतिखेर लिइराखेको छ भन्दाखेरि तपाईँको त्यो रोका गरिएको समयमा होइन, रोका गरिसक्यो, सरकारले रोका गरिसकेको जग्गा र चाहिँ त्यो बिचमा चाहिँ उनीहरूको नाउँमा 59 सालतिर चाहिँ त्यो जग्गा कसरी चाहिँ उनीहरूको नाउँमा चाहिँ आयो, जब जग्गा रोका गरेको अवस्थामा उनीहरूको नाउँमा कसरी बिचमा रोका गरेको समय, जग्गा रोका गरेको समयमा चाहिँ जनतालाई चाहिँ मालपोत कर दिन पनि रोका गरिएको अवस्थामा त्यो जग्गाको चाहिँ अरू त्यो नगरपालिकाको कर्मचारीको नाउँमा जग्गा कसरी पस्यो, कसरी गयो भन्ने चाहिँ उहाँहरूको प्रश्न छ है।
बिचैमा भनेपछि चलखेल भयो भन्ने कुरा।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो पनि अवधारणा यही छ, हामी चाहिँ के भन्छौँ भन्दाखेरि विकास हुनपर्छ, विकास हुनु हुँदैन भनेर कसैले पनि भन्दैन, विकास हुनुपर्छ, तर जनताको छातीमा डोजर चलाएर विकास हुनु जरुरी छैन जस्तो मलाई लाग्छ। यो भनेको त जनतालाई चित्त बुझाएर अनि मात्रै त्यो गर्ने हो क्या। अब यहाँनिर अब यो उसको मणिको पुरै त घर भत्काएर जहाँ उसलाई सडकमा ल्याएर अनि विकास हुन्छ। अब यत्रो जग्गामा किन यत्रो चाहियो कि बस? धरानमा कति चाहिँ छ र बस, यत्रो यत्रो जग्गा त दिइराखेको छ। अब यहाँ हुँदा हुँदा उहाँहरूको आफ्नो जग्गा म दिँदिनँ मेरो सम्पत्ति भनेपछि त पाइयो नि त, मेरो जग्गा म दिँदिनँ भन्न पाइएन, पाइयो नि त। त्यसो जबरजस्ती गर्ने किन? जनताको सम्पत्तिमा जबरजस्ती किन? यहाँनिर उसै खासै भन्यो भने त यत्रो ठुलो जग्गा, जनताको जग्गामा आँखा लाउन जरुरी पनि थिएन। यहाँनिर औद्योगिक क्षेत्रको जग्गा कत्रो ठुलो छ, यहाँनिर त्यत्तिकै सडिराखेको छ। औद्योगिक क्षेत्रको जग्गा अरूले, अरू भूमाफियाले हालीमुहाली गरिराखेको छ, त्यहाँ चाहिँ किन विकास हुन सक्दैन? त्यहाँ जग्गा किन आज लावारिस तरिकाले बसिराखेको छ? बस पार्कै बनाउनु छ, बस पार्कको अवधारणा छ भने त प्लटिङ जग्गाहरू के अरे त्यो ऐलानी जग्गाहरू धेरै छन् हाम्रो धरानमा, त्यहीँ पनि त बस पार्क बनाउन सक्थ्यो होला नि त। बस पार्कको अवधारणा ल्याउन चाहने पहिलाका अहिलेको अवधारणा होइन, यो धेरै वर्ष पुरानोको अवधारणा हो। अहिलेको हाम्रो मेयरहरूको साम्पाङको पालोको यो प्रोजेक्ट होइन, धेरै पुरानो प्रोजेक्ट हो। भनेपछि त ती ऐलानी जग्गाहरूमा चाहिँ जग्गाहरू चाहिँ कसको लागि राख्दैछ? त्यहाँनिर सुकुम्बासी जम्मा सुकुम्बासी चाहिँ गरिबहरूलाई चाहिँ एउटा झुपडपट्टि बनाउनको लागि राखेको जग्गाहरू हो त्यो त। त्यहाँ सुकुम्बासीको टोल त्यहाँनिर विकास गर्न सक्थ्यो होला नि त। किन खालि जनताको नम्बरी जग्गामा चाहिँ विकासको नाममा अवधारणा लिएर आउँछ? हाम्रो त दुखाइ त्यहाँ हो नि त।
भनेपछि यहाँभित्र चलखेल छ, यहाँभित्र चाहिँ जस्तो जनतालाई पीडित बनाउन खोजेकै हो तपाईँको हिसाबले हेर्दाखेरि पनि।
अब त पीडित त यिनीहरू छ, जग्गा सडकमा आइरहेछ, यिनीहरू रात दिन सुत्न सकिरहेको छैन, कतिखेर डोजर चल्छ भनेर। अहिले धन्न अलिक अहिले त्यो अदालत, सम्मानित अदालतबाट रोका गरेकोले गर्दा अलिक दिन भए पनि 2-4 दिन पनि चैनले सुत्नु भनेर सुत्न सकिरहेको छ। अब त्यो कति माघ 8 गते, 8 गते होला होइन, 8 गतेको उसपछि फेरि यिनीहरू रातभरि सुत्न सक्दैन।
अब यसको समाधान कसरी गर्ने त? के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँ?
अब म चाहिँ के भएदेखि हुन्थ्यो भन्दाखेरि अब यी जनताहरूलाई यदि आवश्यकै परेको खण्डमा यिनीहरूलाई राम्रोसँग व्यवस्थापन नगरिकन जनताको चित्त नबुझाइकन हामी अगाडि बढ्न सक्दैनौँ भन्छु है। कतिको जग्गा अब जग्गा धनीलाई थाहा छैन। पहिला पहिलाको जनप्रतिनिधिहरू त के गर्थ्यो अरे भन्दाखेरि ल तपाईँ यहाँ आउनुहोस् त, तपाईँको जग्गा चाहिँ फल्ना फल्नालाई दिनुहोस् है भन्छ अरे। तपाईँको जग्गा म फल्ना फल्नालाई दिनु भनेर हुन्छ र भनेको पहिलाको जनप्रतिनिधिहरूले, नाम भन्दिनँ, हाम्रो मेयर साहबभन्दा अगाडिको जनप्रतिनिधिहरूले बोलाउने सोझा सिधा बुढाबुढी मान्छेहरूलाई ल तपाईँको यो जग्गा चाहिँ पछाडि र अगाडि चाहिँ फल्ना फल्नाको नाउँमा गएको छ है भनिदिने। मलाई थाहै छैन मेरो जग्गा कसको नाउँमा गइराखेको छ। त्यस्तो पनि हुन्छ। मेरो सम्पत्ति म छोराछोरीलाई दिँदाखेरि त बाबुआमाले सचेत होस गरेर मेरो छोराछोरी का यो मेरो सम्पत्ति लिने अधिकारको छ कि छैन भनेर हेरेर बिचेर विचार गरेर अनि मात्र छोराछोरीलाई अंश दिन्छ बाबुआमाले। भनेपछि त चिन्दै नचिनेको मान्छेलाई चाहिँ यो जग्गा दिनु है भन्दाखेरि उसले दिनुपर्ने, जग्गा धनीले दिनुपर्ने, त्यो सोझो बाबुआमाले दिनुपर्ने होइन नि त, इच्छा हो नि त। भनेपछि यस्तो खालको भइराखेको छ। उहाँ बहिनीहरूको चाहिँ जग्गा अगाडि नै यहाँनिर रोडले काटिसक्यो, उता पनि काटिसक्यो, फेरि पनि रोडको नाममा यताबाट काट्दैछ क्या, बिचबाट काट्दैछ, चट्टै बाँझो त देख्नै नहुने भएको छ कि यहाँको भूमाफियाहरूलाई।
बिचबाट।
यी बुवाहरूको जग्गा त बाँझो देख्नै भएको छैन, बाँझो देखे कि सबै सोर्ने मात्रै भएको छ, रोड मात्रै ल्याएर तेर्साइदिने भइरहेछ। अनि उसको जग्गा हो, बाँझो राखुन् कि च्यान घट्टी राखुन् कि जेसुकै गरून्, के मतलब होइन?
ओके।
मेरो जग्गा हो, म च्यान घट्टी बनाएर राख्छु त, के मतलब? म दिन्न नि त। त्यहाँनिर म घर बनाउँ कि नबनाउँ कि बाँझै बसौँ कि च्यान घट्टी जेसुकै बनाउँ, मतलबै भएन नि त। तर अर्काको जग्गामा सीमा डोरी काट्न आउन पाइन्छ? पाइँदैन नि त। अनि अहिले यहाँ त्यो भइरहेको छ। र अब हामीले छिटै यी कुरालाई यहाँनिर डिपिआर पनि छैन। हेर्नुहोस् है, प्रोजेक्ट बनाउँदाखेरि डिपिआर भनेको घरको नक्सा, घर बनाउनु खोज्दाखेरि नक्सा हुन्छ कि हुँदैन?
हुन्छ मजाले।
नगरपालिकामा गएर बकाइदा नक्सा ल्याउँछौँ, नक्साको यो नक्सा पारित गर्नुपर्ने हुन्छ। भनेपछि त यो यत्रो ठुलो प्रोजेक्ट बनाइरहेको छ, डिपिआर पनि छैन। उहाँहरूलाई डिपिआर दिनु पर्दैन? मेरो योजना, हाम्रो विकासको योजना यो छ, विकासको पूर्वाधार यो छ है, ल हेर्नुहोस् भनेर डिपिआर देखाउनु पर्ने हो नि त। डिपिआर अहिलेसम्म देखाएको छैन। हामीले 8-9 दिन, 8 7-8 दिन भइसक्यो डिपिआरको लागि रिक्वेस्ट गरेको, अहिलेसम्म पनि डिपिआरको लागि वाट्सएपमा मेसेज गर्छु भन्छ, अहिलेसम्म गरेको छैन। डिपिआर बिना संरचना तयार कसरी भयो? यिनीहरूलाई नक्सा चाहिँदैन, डिपिआर बनाउनु पर्दैन। अनि यसरी चाहिँ जनतालाई चाहिँ सोझो सिधा जनताहरूलाई बोल्न नसक्नेहरूलाई चाहिँ एकदमै कैदमा पारेर विकासको विकास विरोधी भन्ने के भन्ने यस्ता खालको जसको छातीमा डोजर चल्छ नि उसलाई मात्रै थाहा हुन्छ कि पीडा के हो भन्ने कुरा।
अब यसको लागि के गर्दाखेरि समाधान हुन्छ र तपाईँको यसमा चाहिँ पहल के रहन्छ?
म त अझ के भन्छु भने अब अहिले त पहिलाका जनप्रतिनिधिहरूले गद्दार नगरेको होइन, गद्दार गरेकै छ, गद्दार गरेकै हो। जनताप्रति जति पनि विकासको अवधारणा आएको छ, हरेक विकासको अवधारणामा जनतामाथि गद्दार गरेछ, छुरा हानेकै छ। तर अब अहिले त हाम्रो अब अभियन्ता भएर चाहिँ, सामाजिक अभियन्ता भएर चाहिँ जनताको दुःख पीडा बुझेर नै आएका, चिनेका होइन, सबैले माया गरेको अब हाम्रो मेयर साहब हुनुहुन्छ अर्को साम्पाङज्यू। यो समस्या मेयर साहबबाटै समाधान होस् भन्न चाहन्छु। यो राष्ट्रिय इतिहासको किचलो बन्नु हुँदैन। अब कसरी हुन्छ उहाँ पीडितहरूलाई चाहिँ अलिकति सहजीकरण गरेर नागरिकताले उदारता के नगरपालिकाले चाहिँ अलिकति उदारता देखाएर उहाँहरूलाई न्याय दिनुपर्छ। र त्यसको लागि हामी सबैजना हामी मेयर साहबसँगै के अरे काँधमा काँध लगाएर विकासको योजनाहरू अगाडि बढाउनुपर्छ, तर पीडित बनाएर हुँदैन। र यो कुरा सहजीकरणको लागि चाहिँ म मेयर साहबलाई एकदमै गरिदिनु अनुरोध गर्न चाहन्छु। र यो केस अब हामीले यसलाई चाहिँ हामीले भित्री रूपमा पनि भित्रभित्रै हामीले काम गर्दैछौँ। र त्यो सँगसँगै अब चाहिँ विशेष गरेर बेचिएको अब सङ्घर्ष समितिले को अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो लक्ष्मी राईको नाउँ र को जग्गा हामीले उहाँहरूले किनेको हो भनेको छ। तर लक्ष्मी राईको जग्गा चाहिँ सबै एउटै व्यक्तिले सबैले किनेको पोको पोको परेको एकै ठाउँमा किने हो त होइन होला नि त, होइन? सबै एकै ठाउँमा, सबै एकै ठाउँमा छ। पोको पोको परेको प्लटिङ यस्तो बुट्टा भरिभरि प्लटिङ बनाएको छ कि अर्काको कुनै मेरो मामाको घोडीमा कुनै मेरो कुनै के भने जस्तो पाराले भान्जाको यी भने जस्तो त्यस्तो पाराले चाहिँ अरू जन धनी जग्गा धनी अर्कै छ, रोजी र छाडी गरेर चाहिँ त्यहाँनिर त मुटुमा मुटु मुटुमा चाहिँ प्लटिङ बनाएर घर निकालिराखेको छ। यो प्लट जसरी अझ यो जनताको सम्पत्तिमा चाहिँ आँखा नजर लगाउने त्यो गरेको छ। यो सही हो कि होइन, यो कहाँबाट आयो, लक्ष्मी राई भनेको कृत्रिम हो कि साँच्चीको हो, यो कुरा चाहिँ अब हामीले चाहिँ यो 2000 यो 40-45 तिरकै नक्साहरू, पुरानो नक्साहरू चाहिँ लिएर आएर हामीले नक्सा हेरेर त्यो माग गरिरहेको छ। त्यो नक्सा माग भइसक्यो, ल्याइसकेपछि वास्तवमा किनेको हो कि के रहेछ त्यहाँबाटै हामीले थाहा पाउँछौँ विशेष गरेर त होइन।
हजुर।
अनि त्यो नक्सा लिएर आइसकेपछि हामी त्यो नक्सा हेरेर फेरि त्यो नक्सालाई हामी आवश्यक परेको खण्डमा गृह मन्त्रालय लिएर जान्छ। पहिला सुरु हामी स्थानीय सरकारसँग त्यो सबै प्रमाणहरू राखिदिन्छौँ। त्यसपछि आवश्यक परेको खण्डमा हामी के अरे गृह मन्त्रालयमा पनि जान्छौँ र साथसाथै नगरपालिकाको कर्मचारीहरू सबैको सम्पत्तिको अख्तियारी हुनपर्छ भनेर चाहिँ हामी दबाब दिन्छौँ।
ओके, हुन्छ, हस्, तपाईँको यो अमूल्य समय र संवादको लागि पनि धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद। तपाईँ यति टाढोबाट अर्कै समस्या लिएर अर्कै केस लिएर आउनुभएको थियो र सँगसँगै हाम्रो बस पार्कको पीडितको भाइ बहिनीहरूको पनि बुवा आमाहरूको जो सोझो सिधा गरिब हुनुहुन्छ उहाँहरूको समस्या आज कसैले सुन्ने, अब सुन्नु त सबैले सुनिराखेको छ, तर पनि अझै पनि यसलाई चाहिँ व्यापक रूपमा चाहिँ सबैले सुन्नुहोस् भन्नको लागि नै तपाईँलाई रिक्वेस्ट गरे अनुसार तपाईँ आइदिनु भयो।
हजुर।
यसको लागि तपाईँहरूको टिमलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।
पीडितले न्याय पाओस्। हाम्रो अझ बस पार्कको हाम्रो मेयर हर्क साम्पाङको कार्यकालमा बस पार्कको पीडितहरूले पनि न्याय पाउनु भनेको उहाँको अझै दूरगामी छलाङ हो। यसको लागि चाहिँ हाम्रो मेयर साहबले अलिकति चाहिँ ध्यान दिएर चाहिँ विचार पुर्याएर चाहिँ पीडितको पक्षमा चाहिँ उभिदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद, यहाँहरूको टिमलाई।